शिक्षक सेवा आयोगको तयारीमा रहनुभएका सबैजना साथीहरूलाई मैले हार्दिक स्वागत गरेँ। हामीहरू शिक्षक सेवा आयोगको दैनिक प्रश्नोत्तर कक्षा सेसनमा छौँ। आवाज राम्रो सुन्दै हुनुहुन्छ? बोर्ड राम्रोसँग देख्नु भएको छ भने ठिक छ भनेर लेखिदिनु होला है। शिक्षक सेवा आयोगले गर्ने विभिन्न विज्ञापनहरू अनुसार है यो 81 सालको कार्यक्रम अन्तर्गत 81 सालको कार्यतालिका अनुसार प्राथमिक तहको विज्ञापन गर्न बाँकी छ भने 82 सालको कार्यतालिका अनुसार चाहिँ अब नयाँ हैन अध्यापन अनुमति पत्रदेखि अरू सबै विज्ञापनहरू हैन बढुवादेखि लिएर खुल्ला मा.वि, नि.मा.वि, प्रावि बाँकी नै छ, 81 को प्रावि पनि बाँकी छ। त्यो सबैलाई मध्यनजर गरेर हामीले दैनिक प्रश्नोत्तर सेसन र रेगुलर क्लास हामीले गरिराखेका छौँ है। जो साथीहरू अध्यापन अनुमति पत्रको तयारीमा हुनुहुन्छ, माध्यमिक तह, निम्न माध्यमिक तह, त्यस्तै प्राथमिक तहको पहिलो पत्र, दोस्रो पत्र अनि निम्न माध्यमिक तहको हैन नेपाली, सामाजिक, अङ्ग्रेजी लगायतका विषयहरूको तयारीमा रहनुभएको साथीहरू चाहिँ इट्युटर क्लासमा जोडिएर तपाईँहरूले चाहिँ कक्षा लिन सक्नुहुनेछ है। यो जानकारी पनि मैले तपाईँहरूलाई गराएँ। हरेक दिन हामी यो daily question answer session, question answer and discussion session गर्छौँ हैन शिक्षाको खण्डबाट। त्यसै तपाईँहरूले जीके, आइक्यू त्यसरी नै पढ्न पाउनुहुन्छ भने अनि सेकेन्ड पेपरको कक्षाहरू पनि छुट्टा छुट्टै रूपमा सञ्चालन भइराखेको छ। त्यो कक्षा लिन चाहने साथीहरू चाहिँ यसरी कक्षा लिन सक्नुहुन्छ भन्ने मैले तपाईँहरूलाई जानकारी गराएँ। र अब परीक्षाको तयारी गर्ने सन्दर्भमा निरन्तर रूपमा है अभ्यास गर्नुपर्छ र अलिकति अथेन्टिक आधिकारिक सामग्रीहरू हेरेर गहन ढङ्गले चाहिँ पठन पाठन गर्नुपर्छ र यो निरन्तरता नै तपाईँहरूको सफलताको आधार बन्छ है। तपाईँहरू जति समय तपाईँले पढाइका लागि उपलब्ध गराउन सक्नुहुन्छ त्यसलाई अलिकति व्यवस्थित ढङ्गले एउटा चाहिँ इक्जामको ओरिएन्टेड भएर है परीक्षा केन्द्रित भएर जुन पाठ्यक्रमले निर्दिष्ट गरेका विषयवस्तुहरू छन् त्यसको चाहिँ गहिराइसम्म पुगेर तपाईँले तयारी गर्नुभयो भने तपाईँको त्यो तयारी चाहिँ राम्रो हुन्छ र परीक्षामा सफल हुन सकिन्छ है। त्यस भएको हुनाले त्यो कुरालाई तपाईँहरूले ध्यान गर्नु चाहिँ आवश्यक देखिन्छ है। यो कुरा मैले तपाईँहरूलाई भने र अब हामी आजको यो कक्षातर्फ अगाडि बढिहाल्छौँ है। ल, हामी आजको यो प्रश्नोत्तर सेसनको पहिलो प्रश्नतर्फ अगाडि बढ्छौँ है त। तलका मध्ये कुनले ज्ञान पक्षलाई जोड दिन्छ र यसको सही उत्तर के होला? ल भन्नु त, तलका मध्ये के हुन सक्ला यसको सही उत्तर? पहिलो प्रश्न है, learning to do, learning to be, learning to be अनि learning to know, learning to live together. ल ल कमेन्ट गर्नु त साथीहरूले, यसको सही उत्तर के हुन सक्छ? ल, धेरैजना साथीहरूले सही उत्तर दिनुभएको छ है, धेरैजना साथीहरूले सही उत्तर दिनुभएको छ। यो खास गरी युनेस्को है, युनेस्को डेलर्स रिपोर्ट भन्छ 1996 को है, युनेस्को डेलर्स रिपोर्ट है, डेलर्स रिपोर्ट यसको अनुसार हो। यो 1996 को सन् 1996मा डेलर्स भन्ने ठाउँमा चाहिँ एउटा चाहिँ शिक्षा सम्बन्धी बैठक भएर त्यसले चाहिँ जारी गरेको फोर पिलर्स अफ एजुकेसन पनि भन्छ यसलाई है, फोर पिलर्स अफ एजुकेसन पनि भन्छ हैन। लर्निङ टु do है, यसले के भनेको छ क्वेसनले? ज्ञान पक्षलाई जोड दिने। डु भनेको के हो? गर्ने। गर्नका लागि के चाहिन्छ? हेर्नु त, गर्नका लागि सिक्ने। गर्नलाई मान्छेलाई के चाहियो? सिप चाहियो। हामीलाई प्रश्नले ज्ञान सोधेको छ, ज्ञान होइन। बी हुनका लागि सिक्ने है, हुनका लागि सिक्ने भनेको, हुनका लागि सिक्ने भनेपछि यो चाहिँ केही हुने व्यक्तित्व विकासको कुरालाई जोड दियो। नो भनेको जान्नका लागि सिक्ने। जान्ने भनेको के हो भन्नु त? जान्ने भनेको के हो? ज्ञान जान्ने, ज्ञान हासिल गर्ने भनेको। प्रश्नले के सोधेको छ? ज्ञान पक्षलाई जोड दिने भनेपछि जान्ने कुरा भनेको ज्ञान जान्ने भनेको। त्यो भएर यसको सही उत्तर के भयो? यसको सही उत्तर भयो तपाईँको अप्सन नम्बर ग है, लर्निङ टु लिभ टुगेदर, सह अस्तित्व, भाइचारा, विश्व बन्धुत्व भनेको है, सह अस्तित्वको लागि सिक्ने भन्न खोजेको यो चाहिँ। त्यस भएको हुनाले यो चारवटा स्तम्भ मध्ये लर्निङ टु नो भन्ने चाहिँ ज्ञान पक्षसँग सम्बन्धित हुन्छ भनेर हामीले भन्न सक्छौँ। ल, धेरैजना साथीहरूले मिलाउनु भएको छ, केही साथीहरूले नमिलाउनु भएको अवस्था पनि छ। अब चाहिँ तपाईँहरूले बिगार्नुहुन्न पक्कै पनि है।
ल हामी अर्को प्रश्नमा अगाडि बढौँ। ल ल अब हेर्नु त अर्को प्रश्नमा जाउँ त। तलका मध्ये कुन कार्य शिक्षाको अन्तर्राष्ट्रिय कार्य अन्तर्गत पर्दैन? है, तपाईँहरूले शिक्षाका कार्यहरू पढ्नुपर्छ है। शिक्षाका कार्यहरू अन्तर्गत हैन शिक्षाको व्यक्तिगत कार्य हुन्छ, राष्ट्रिय कार्य हुन्छ, अन्तर्राष्ट्रिय कार्य हुन्छ, सांस्कृतिक कार्य हुन्छ, राजनैतिक कार्य हुन्छ हैन, यस्ता विभिन्न खालका कार्यहरू हुन्छ। त्यो कार्यहरूमध्ये यहाँ केही कार्यहरू दिएका छन् चारवटा, यो मध्ये अन्तर्राष्ट्रिय कार्य अन्तर्गत चाहिँ कुन पर्दैन भनेर अब तपाईँहरूले अन्तर्राष्ट्रिय कार्य प्रश्नले के सोध्यो? अन्तर्राष्ट्रिय कार्य अन्तर्गत कुन पर्दैन भनेर सोधेको छ। के होला सही उत्तर? ल ल साथीहरू जोडिने क्रम जारी छ। नमस्ते भन्दै हुनुहुन्छ। ल नमस्ते है सबैजना साथीहरूलाई। ल जोडिँदै जोडिँदै हुनुहुन्छ, सङ्ख्या बढ्दै गइरहेछ। ल ठिक छ। अब के होला यसको सही उत्तर? के हुन सक्ला यसको सही उत्तर है? कुन कार्य अन्तर्राष्ट्रिय कार्य अन्तर्गत पर्दैन भन्ने कुरा हाम्रो प्रश्नले सोधेको छ। धेरैजना साथीहरूले मिलाउनु भएको छ है। अब यहाँ एउटा शब्द देखेर होला होइन, यहाँ चाहिँ त्यो अलिक सजिलो पनि बनाइदियो तपाईँहरूलाई अप्सनमा भएको एउटा शब्दले। ल ल हेर्नु त, राष्ट्रहरूको समानुपातिक विकासमा सहयोग है, राष्ट्रहरूको समानुपातिक सहयोगमा विकास के अरे सहयोग गर्ने, त्यो भनेको एउटा राष्ट्रसँग मात्रै सम्बन्धित पक्ष होइन है, यो भनेको अन्तर्राष्ट्रिय कार्य हो। किन अन्तर्राष्ट्रिय कार्य भनेको गरिब राष्ट्रहरू, जो राष्ट्रहरूले राम्रोसँग आर्थिक प्रगति गर्न सकेका छैनन् तिनीहरूको विकासमा चाहिँ सहयोग पुर्याउनुपर्छ है, यस्तो खालको काम गर्नुपर्छ भन्ने हो। त्यसो भएर यो के हो? अन्तर्राष्ट्रिय कार्य हो। राष्ट्रिय एकता र विकास, ल हेर्नु, राष्ट्रमा चाहिँ एकता कायम गर्ने र एउटा राष्ट्रको चाहिँ विकास गर्ने, यो चाहिँ एउटा मात्रै राष्ट्रसँग सम्बन्धित भयो। त्यही भएर अब यो पर्दैन भनेको हुनाले यसको सही उत्तर चाहिँ ख हुन्छ। विश्व बन्धुत्वको भावनाको विकास, हेर्नु त, विश्वभरिका मान्छेहरूका बिचमा चाहिँ एउटा असल सम्बन्ध विकास गर्ने काम भनेको त अन्तर्राष्ट्रिय कार्य भइहाल्यो। मानव शक्तिको विकास र आदान प्रदान, अब यहाँ तपाईँहरूले जान्नुपर्छ है, मानव शक्तिको विकास वा जनशक्तिको विकास मात्रै भन्दाखेरि यो चाहिँ फेरि राष्ट्रिय कार्य हुन्छ, ख्याल गर्नु होला है। मानव शक्तिको विकास वा राष्ट्रिय शक्तिको विकास वा जनशक्तिको विकास भन्यो भने त्यो के हुन्छ? राष्ट्रिय हुन्छ। तर आदान प्रदान भनेपछि यो चाहिँ जनशक्ति विकास गरेर विभिन्न देशहरूका बिचमा आदान प्रदान गर्ने भन्ने कुरालाई यसले सङ्केत गर्छ। त्यसो भएको हुनाले यो पनि के भयो त? अन्तर्राष्ट्रिय कार्य नै भयो। अन्तर्राष्ट्रिय कार्यमा नपर्ने अप्सन के भयो त? राष्ट्रिय एकता र विकास भन्ने भयो। त्यसो भएको हुनाले राष्ट्रिय एकता र विकास भन्ने चाहिँ के भयो? हाम्रो सही उत्तर हुन गयो। ल धेरैजना साथीहरूले मिलाउनु भएको छ है। ल ठिक छ, अब हामी अर्को प्रश्नमा जाउँ। ल अर्को प्रश्न, सामाजिक, आर्थिक, सांस्कृतिक, सामुदायिक तथा पारिवारिक आदि विभिन्न क्रियाकलापमा महिलाहरूलाई भेदभाव नगरी पुरुष सरह नै अवसर प्रदान गर्ने र समान व्यवहार गर्नेलाई के भनिन्छ? के होला यसको सही उत्तर? ल भन्नु त। ल कमेन्ट गरिसक्नु भएको छ है, पहिला राम्रोसँग हेर्नु होला है। उस्तै उस्तै खालको अप्सन छ। महिला सशक्तिकरण हो कि लैङ्गिक समानता हो कि लैङ्गिक उत्थान हो कि लैङ्गिक समता हो? ल अब ख्याल गर्नु होला है, शब्दहरू है ख्याल गर्नु, सबै लैङ्गिकसँग सम्बन्धितै कुरा छ होइन, महिलाको कुरा गरेको छ। र त्यहाँनिर त्यसको सही उत्तर के हुन सक्छ भन्ने कुरा अब तपाईँले जान्नु पर्यो। तपाईँहरूले हतार गरिहाल्नु भएन है, हतार गरिहाल्नु भएन। उत्तर लगाउँदाखेरि एकदमै प्रश्न नपढिकन हतार गरिहाल्नु भएन है। केही केही साथीहरूले अलिक हतार गर्नुभएको छ, त्यही भएर अलिकति राम्रोसँग पढेर त्यसलाई उत्तर दिने काम गर्नुपर्छ। अब्जेक्टिभ प्रश्नमा राखेका अप्सनहरू है कुन हो भनेर जान्नका लागि अलिक मेहनत गर्नुपर्छ, त्यसो भएर अलिक राम्रोसँग हेर्नुहोला। अब यहाँ साथीहरूको यो प्रश्नमा हेर्दाखेरि अलिक विविधतापूर्ण उत्तर आएको छ है। केही साथीहरूले मिलाउनु भएको छ, अब अलिकति फरक पनि दिनुभएको छ। ल हेर्नुहोस् के भन्यो हामीलाई प्रश्नले। प्रश्नले के भन्यो? सामाजिक, आर्थिक, सांस्कृतिक, सामुदायिक तथा पारिवारिक आदि विभिन्न क्रियाकलापमा महिलाहरूलाई भेदभाव नगरी, हेर्नुहोस् है, भेदभाव नगरी पुरुष सरह नै अवसर प्रदान गर्ने र समान व्यवहार गर्ने। अब ख्याल गर्नुहोस् है, भेदभाव नगर्ने, यहाँ भनेको कुरा भेदभाव नगर्ने, पुरुष सरह समान अवसर प्रदान गर्ने र समान व्यवहार गर्ने भनेको छ। यही यो तिनवटा कुरालाई तपाईँहरूले ख्याल गरेर अनि कुन अप्सन ठिक हो भन्नु पर्यो। ल हेर्नुहोस्, महिला सशक्तिकरण है, यो भनेको इम्पावरमेन्ट गर्ने भनेको कमजोरलाई शक्ति प्रदान गरेर, कमजोरलाई विशेष व्यवस्था गरेर उनीहरूको क्षमता विकास गरेर अरू सरह बनाउने भन्ने हो। यहाँ सशक्तिकरणको कुरा छ छैन है। के भनेको भए सशक्तिकरण हुन्थ्यो त भन्नुहुन्छ भने यदि महिलाहरूलाई चाहिँ विशेष शिक्षाको व्यवस्था गरेर उनीहरूलाई अरू समान बनाउने काम गरिन्छ भनेको भए त्यो चाहिँ सशक्तिकरण हुन सक्थ्यो है। तर यहाँ त्यस्तो भनेको छैन। भेदभाव नगर्ने, पुरुष र अवसर प्रदान गर्ने, समान व्यवहार गर्ने भनेको छ, त्यो पनि भएन। अब अर्को हेर्नुहोस्, यो तलबाट जाउँ, लैङ्गिक समता भन्यो। समता भनेको तपाईँको इक्वालिटी होइन, इक्विटी हो। समता भनेको के हो भने क्षमता अनुसारको व्यवहार गर्नु है। जस्तो समाजमा पुरुष र महिलालाई समान खालको व्यवहार छैन, त्यसले सामाजिक अवस्था पनि भिन्न खालको छ भन्ने कुरा त यहाँ माथिबाट आयो। भनेपछि महिलाहरूलाई पुरुष सरह चाहिँ व्यवहार नगरिकन विशेष उनीहरूलाई चाहिँ के गरेको, अवसर दिएको भए त्यो समता हुन्थ्यो कि इक्विटी हुन्थ्यो। तर यहाँ त्यस्तो भनेको छैन, समान भनेको छ। त्यो भएर यो अप्सन पनि मिलेन। उत्थान भन्ने पनि भएन। पछाडि परेकालाई विशेष चाहिँ प्रयास गरेर माथि उठाउने काम उत्थान हो, तर यहाँ अप्सनमा के भनेन, यो पनि मिलेन। ऊ प्रश्नले त समान भनेको छ, समानता, उनीहरू बराबर छन्, उनीहरूलाई कसैलाई पनि भेदभाव नगर्ने भन्ने कुरा चाहिँ यसले हेर्नु त, भेदभाव नगर्ने, पुरुष र अवसर दिने, समान व्यवहार गर्ने भन्यो। त्यसो भएको भएर यो चाहिँ समानता र समताको कुरा ख्याल गर्नुहोस् है। समानताले के भन्छ? समानता भनेको इक्वालिटी के, यसले के भन्छ भन्दा समान व्यवहार भन्छ है। समता भनेको फरक हो, इक्विटी भन्छ यसलाई। इक्विटी भनेको चाहिँ अवस्था अनुसारको, अवस्था वा आवश्यकता अनुसार वा क्षमता अनुसार, क्षमता अनुसारको व्यवहार। यो कुरा तपाईँहरूले बुझ्नु पर्यो। समता र समानताको कुरा तपाईँले यसरी बुझ्नु है। समता चाहिँ इक्विटी माध्यम हुन्छ है, केही निश्चित समयसम्म उनीहरूको क्षमता समान नहुँदासम्म, अवस्था समान नहुँदासम्म विशेष चाहिँ अवस्था, विशेष आवश्यकता अनुसार उनीहरूको क्षमता अनुसार चाहिँ विशेष व्यवस्था चाहिँ प्रदान गर्ने र अन्तिमको लक्ष्य भनेको त फेरि समान बनाउने भन्ने नै हो है, समानताको अवस्थामा पुर्याउने भन्ने हो। ल ठिक छ, यसमा अलिकति कम मिलाउनु भयो है। अब चाहिँ बिगार्नु भएन है तपाईँहरूले। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 बमोजिम शिक्षणको माध्यम भाषा कुन हुन सक्ने व्यवस्था छ र यसको सही उत्तर के होला? ल साथीहरू जोडिँदै जानुभएको छ है, नमस्कार भन्दै हुनुहुन्छ। ल सबैजना साथीहरूलाई स्वागत गरेँ मैले। हामी प्रश्न नम्बर 4 मा पुगिसकेका छौँ है, पछाडि जोड्ने साथीहरू पनि हेर्दै गर्नुहोला। ल अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 75 बमोजिम शिक्षणको माध्यम भाषा कुन कुन हुन सक्ने व्यवस्था रहेको छ? कुन कुन भाषा हो? नेपाली भाषा, अङ्ग्रेजी भाषा, नेपाली र अङ्ग्रेजी भाषा, नेपाली भाषा, अङ्ग्रेजी भाषा, दुवै भाषा वा सम्बन्धित नेपाली समुदायको मातृभाषा। ल कुन होला यसको सही उत्तर? ल धेरैजना साथीहरूले मिलाउनु भएको छ, केही साथीहरूले बिगार्न पनि सफल हुनु भएको छ है। बिगार्नु पनि सफल हुनु हो नि होइन? घरमै बस्ने साथीको, यहाँ कमेन्टै नगर्ने साथीको त बिग्रिन्न नि त। त्यसो भएर बिगार्नु भने पनि होइन, असफल हुनु पनि एउटा सफलता हो, त्यसबाट पनि सिकाइ हुन्छ नि त। ल अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 बमोजिम शिक्षणको माध्यम भाषा कुन कुन हुन सक्ने व्यवस्था छ? नेपाली भाषा, अङ्ग्रेजी भाषा, नेपाली र अङ्ग्रेजी भाषा, नेपाली भाषा, अङ्ग्रेजी भाषा, दुवै भाषा वा सम्बन्धित समुदायको मातृभाषा। र धेरैजना साथीहरूले मिलाउनु भएको छ, लगभग 70-80% साथीहरूले मिलाउनु भएको छ। केही साथीहरूको बिग्रेको छ। अब यो अहिले हामी सुरुवाती अवस्थामै भएको हुनाले बिग्रियो भनेर तपाईँहरूले चिन्ता गर्नु पर्दैन है, पछाडि त जानिहालिन्छ, यसपछि पनि बिगार्नु भयो भने त्यो गाह्रो अवस्था हुन्छ है। ल अब नेपालको भाषा नीति भनेको है, नेपालको भाषा नीति भनेको त्रैभाषिक नीति हो के। नेपालले शिक्षामा अपनाएको भाषा नीति भनेको त्रैभाषिक नीति भन्छ के। तीनवटा भाषालाई माध्यम भाषा अपनाउन पाउने भन्छ। त्रैभाषिक भनेको एउटा नेपाली भाषा, एउटा अङ्ग्रेजी भाषा र अर्को तपाईँको चाहिँ मातृभाषा है। हेर्नु त, अङ्ग्रेजी विषय सम्बन्धित भाषा पढाउँदा सम्बन्धित कुनै पनि भाषा विषय पढाउँदा सम्बन्धित भाषा नै प्रयोग गर्नुपर्छ भनेको छ हो। नेपाली पढाउँदा नेपाली, अङ्ग्रेजी पढाउँदा अङ्ग्रेजी नै पढाउनु पर्यो, अङ्ग्रेजी भाषामै पढाउनु पर्यो, दुईटा भाषा भइहाल्यो अटोमेटिक। त्यसका अतिरिक्त सम्बन्धित मातृभाषाले प्रयोग गर्ने मातृभाषालाई पनि शिक्षाको माध्यमका रूपमा उपयोग गर्न सकिनेछ है भन्ने व्यवस्था छ। भनेपछि नेपाली भाषा मात्रै भएन, अङ्ग्रेजी भाषा मात्रै पनि होइन, नेपाली र अङ्ग्रेजी भाषा मात्रै पनि भएन। किन? हाम्रो भाषा नीति भनेको त्रैभाषिक नीति हो, नेपाली, अङ्ग्रेजी र मातृभाषा हो, होइन? अनि भनेपछि नेपाली भाषा, अङ्ग्रेजी भाषा वा दुवै भाषा, हेर्नुहोस् है, वा सम्बन्धित नेपाली समुदायको मातृभाषा, यो अप्सन चाहिँ के हो त? सही हो भन्ने कुरा तपाईँले जान्नु पर्यो है। यसरी जान्नु पर्यो। हाम्रो भाषा नीति भनेको त्रैभाषिक नीति हो नेपालको शिक्षाको माध्यम भाषाका सन्दर्भमा भन्ने कुरा तपाईँहरूले ख्याल गर्नु। अब हामी प्रश्न नम्बर 5 तिर जाउँ। ल, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 ले सिफारिस गरी कार्यान्वयन भएको विद्यालय शिक्षाको संरचना कुन? ल भन्नु त, कुन हो नेपालको शिक्षाको संरचना? नेपालको शिक्षाको संरचना राष्ट्रिय शिक्षा पद्धतिको योजना है, राशि पयो 2028 भन्छ यसलाई, नयाँ योजना पनि भन्छ है, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028। ल, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 भन्यो भने अब यसमा चाहिँ धेरैजना साथीहरूले मिलाउनु भएको छ कि छैन? केही साथीहरूले मिलाउनु भएको छ, केही साथीहरूको बिग्रेको अवस्था छ। अब यसमा पनि अब यो बिगार्ने साथीहरूको सङ्ख्या पनि राम्रै छ है। के होला सही उत्तर? ल ल ल कमेन्ट गर्नुहरू साथीहरूले पनि। विद्यालय शिक्षाको संरचना कस्तो थियो भन्ने सन्दर्भमा राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 ले सिफारिस गरेको र त्यसपछि चाहिँ कार्यान्वयनमा आयो। ल हेर्नुहोस् है, अब यो शिक्षाको संरचनाका बारेमा तपाईँहरूले राम्रोसँग अध्ययन गर्नु पर्यो है। यो पनि सोध्न सक्ने खालको प्रश्न हो, कहिले कहिले कस्तो खालको थियो भन्ने सम्बन्धमा। यसले देशैभरिको शिक्षाको पाठ्यक्रममा एकरूपता कायम गर्ने काम पनि गरेको थियो होइन। शिक्षाको पाठ्यक्रमको संरचनाका सन्दर्भमा पनि सिफारिस गरेको थियो है। विभिन्न खालको उच्च शिक्षाको संरचना पनि यसले सिफारिस गरेको थियो पहिलोपटक होइन। अनि ल हेर्नुहोस्, यसको सही उत्तर 4 3 3 3 5 2 5 3 2 होइन, 3 4 3। हेर्नुहोस् है, 3 4 3 भनेको प्राथमिक तहको 1 देखि 3 सम्म प्राथमिक तह, अनि 4 5 6 7 4 5 6 7 चाहिँ निम्न माध्यमिक तह, अनि यो चाहिँ 8 9 10 चाहिँ माध्यमिक तह। यो ख्याल गर्नु होला है। अनि यो कहिले गएर चेन्ज भयो भन्दा राष्ट्रिय शिक्षा आयोग 49मा गएपछि चेन्ज भयो। हेर्नु है, 49मा गइसकेपछि है 3 + 2 + 2, यो चाहिँ 49 सालको आयोगले है, राष्ट्रिय शिक्षा आयोग, राष्ट्रिय शिक्षा आयोगले भनेको, राष्ट्रिय शिक्षा आयोग 2049ले भनेको चाहिँ के हो? यो चाहिँ प्राथमिक हो, यो चाहिँ निम्न माध्यमिक हो, यो चाहिँ माध्यमिक हो, यो चाहिँ के हो? उच्च माध्यमिक हो। ल, एकपल्ट के सोधेको थियो भने राष्ट्रिय शिक्षा आयोग 2049ले माध्यमिक तहलाई कति भागमा बाँडेको छ, कति भागमा चाहिँ विभाजन गरेको छ, माध्यमिक तहलाई चाहिँ कतिवटा भागमा चाहिँ विभाजन गरेको छ भनेर सोधेको थियो है। तिनवटा हेर्नु त, निम्न माध्यमिकमा पनि माध्यमिक छ, माध्यमिकमा पनि माध्यमिक, उच्च माध्यमिकमा पनि माध्यमिक। ल हेर्नुहोस्, यो गर्यो। अब पहिलो पटक है, पहिलो पटक पूर्व प्राथमिक तहलाई विद्यालय शिक्षाको संरचनामा ल्याउनुपर्छ भनेर सिफारिस गर्ने काम 2055ले गर्यो पहिलो पटक है। अनि उच्च माध्यमिक भनेको यो विद्यालय शिक्षाको संरचनामा थिएन, यो विद्यालय शिक्षा संरचनाभन्दा माथि थियो। शिक्षा ऐनको 8औं संशोधन है 2073 3/15 है, यो भइसकेपछि अनि 9/12लाई चाहिँ के बनाइयो? माध्यमिक शिक्षा, 9/12 चाहिँ माध्यमिक शिक्षा बनाइयो। उच्च माध्यमिक शिक्षा परिषद चाहिँ खारेज गरियो है। अनि राष्ट्रिय परीक्षा बोर्डले त्यो परीक्षाहरू सञ्चालन गर्ने भनेर यही मितिमा चाहिँ के भयो त? स्थापना भयो 2073 असार 15 गते है। यो कुरा पनि तपाईँहरूले जान्नु पर्यो, संरचनाका सन्दर्भमा यसरी जान्नु पर्यो। अब अहिलेको तपाईँले रिसेन्ट संरचना हेर्नुहुन्छ भने शिक्षा ऐन 2028 अनुसार है आधारभूत तह 9 वर्षको छ है। अनि राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार हेर्नुभयो भने माध्यमिक तहको के अरे आधारभूत तहको संरचना चाहिँ 8 वर्षको छ है। यसमा कन्फ्युज हुनुहुन्न, जुन सोध्छ त्यही अनुसार तपाईँहरूले उत्तर दिनुपर्छ। पूर्व प्राथमिक के अरे प्रारम्भिक बाल विकास शिक्षादेखि 8सम्म भनेको छ शिक्षा ऐनले।
अनि राष्ट्रिय पाठ्यक्रम प्रारूपले चाहिँ प्रारम्भिक बाल विकास कक्षापछि 1 वर्षको प्रारम्भिक बाल विकास तथा शिक्षापछि 1देखि चाहिँ 8सम्म 8 वर्षको चाहिँ आधारभूत शिक्षा हुने भनेको छ राष्ट्रिय पाठ्यक्रम प्रारूप। अनि माध्यमिक त 9-12 भन्ने नै हो, त्यो कुरा जानिहाल्नुहुन्छ है। अनि प्राविधिक तथा व्यावसायिकमा थप 1 वर्ष हुन्छ, त्यो चाहिँ व्यवहारिक अभ्यास, व्यवहारिक कार्यथलो अभ्यास गर्नुपर्छ है। भनेपछि प्राविधिक तथा व्यावसायिक शिक्षाको माध्यमिक तह चाहिँ 5 वर्षको हुन्छ, अरू चाहिँ 9देखि 12 चाहिँ 4 वर्षको हुन्छ भन्ने कुरा पनि तपाईँहरूले जान्नुपर्छ। ल, अब हामी अर्को प्रश्नमा जाउँ। ल, मानव वृद्धि भन्नाले तलका मध्ये कुनलाई जनाउँछ? कुनलाई हामीले मानव वृद्धि भन्ने होला? सही उत्तर दिनुहोस् त। मानव वृद्धि है, साइकोलोजीमा तपाईँहरूले मानव वृद्धि र विकास भन्ने कुरा पढ्नुपर्छ। अब त्यहाँबाट चाहिँ कुनलाई हामीले मानव वृद्धि भन्ने, कुनलाई विकास भन्ने? सङ्ख्यात्मक परिवर्तन, आचरणमा परिवर्तन, व्यवहारमा परिवर्तन, गुणात्मक परिवर्तन। मानव वृद्धिले कुनलाई जनाउँछ? नबिगार्नु होला है, यो वृद्धि र विकास भन्ने कुरा चाहिँ अलिकति एकदम बेसिक तपाईँहरूले जान्नै पर्ने कुरा हो है। यो साइकोलोजीको सजिलो खालको टपिक, यसलाई त बिगार्न पाउनु भएन नि। यति सजिलो क्वेसन चाहिँ बिगार्ने छुट हुँदैन है। के के साथीहरूले बिगार्नु भएको छ, ठिक छ, सुरुवातमा बिग्रन्छ, फेरि बिग्रियो भनेर चिन्ता गरिहाल्नु पर्ने अवस्था चाहिँ रहँदैन, पछि चाहिँ बिगार्नु पाइएन है। ल ठिक छ, विविधतापूर्ण आएको छ, यद्यपि मिलाउने साथीहरूको सङ्ख्या पनि राम्रै छ है। उत्तरमा विविधता आएको छ, विविधता देखिया छ, जे होस् मिलाउने साथीहरूको सङ्ख्या पनि पर्याप्त नै छ। ल अब हेर्नुहोस् त, गुणात्मक परिवर्तन हेर्नु है, वृद्धि भन्यो। यहाँनिर तपाईँहरूले जान्नुपर्ने कुरा के छ भने दुईवटा हेर्नु त, एउटा वृद्धि छ, एउटा विकास है। वृद्धि भनेको चाहिँ के हो? वृद्धि भनेको मानिसको भित्री र बाहिरी अङ्ग प्रत्यङ्गमा देखा पर्ने परिवर्तन हो है। शारीरिक परिवर्तन वा चाहिँ तौल, उचाइ, आकार, प्रकार आदिमा देखा पर्ने परिवर्तन। त्यस भएको हुनाले हेर्नु त, तौल बढ्यो भने यति केजी तौल बढ्यो भन्न सकिन्छ, उचाइ बढ्यो भने यति इन्च बढ्यो भनेर भन्न सकिन्छ है। विभिन्न अङ्गहरूको चाहिँ लम्बाइहरू बढ्छ भने यति परिवर्तन भयो भनेर सङ्ख्यामा भन्न सकिन्छ क्या। त्यसो भएको हुनाले यो सङ्ख्यात्मक परिवर्तन भएन, सङ्ख्यात्मक परिवर्तन भइहाल्यो नि। वृद्धि भनेको आचरणमा हो त, आचरण भनेको त प्रत्यक्ष हुन्छ हुँदैन, यो वृद्धि हुन सकेन। व्यवहार भनेको पनि तपाईँको त्यो वृद्धि होइन, त्यो विकास हो होइन। यो गुणात्मक परिवर्तन, गुणात्मक भनेको त यो सङ्ख्यात्मक जस्तो होइन। सङ्ख्यात्मक भनेको एकदम मूर्त देख्न सकिने कुरा हो भने यो गुणात्मक भनेको त अलिकति अप्रत्यक्ष खालको हुन्छ, यो चाहिँ विकाससँग सम्बन्धित। त्यस भएको हुनाले यसको सही उत्तर भनेको सङ्ख्यात्मक परिवर्तन है। वृद्धि भनेको के हुन्छ? सङ्ख्यात्मक हुन्छ, परिमाणात्मक हुन्छ भन्ने कुरा जान्नु पर्यो तपाईँ। अब अर्को प्रश्नमा जाउँ। परीक्षणको साधनमा विषयगत वैधता कायम गराउने सबैभन्दा प्रभावकारी साधन तलका मध्ये कुन हो? ल, विषयगत वैधता, तपाईँहरूले परीक्षणको साधनमा के हुनुपर्छ? विभिन्न खालका गुणहरू हुनुपर्छ भनिन्छ है। विश्वसनीयता हुनुपर्छ, वैधता हुनुपर्छ, विभेदीकरणको गुण हुनुपर्छ, वस्तुनिष्ठता हुनुपर्छ, हो, व्यावहारिकता हुनुपर्छ भनेर पढ्नु भएको छ। नभए पनि पढ्नुहुन्छ। अब पाठ्यक्रम हो कि राष्ट्रिय पाठ्यक्रम प्रारूप हो कि विशिष्टीकरण तालिका हो कि दैनिक पाठ्ययोजना हो, के को आधारमा हो? ल, के होला यसको सही उत्तर? परीक्षणको साधनमा विषयगत वैधता कायम गराउने सबैभन्दा प्रभावकारी साधन तलका मध्ये कुन हो? कुन साधनले हेर्नुहोस्, अब तपाईँले दुईटा कुरा बुझ्नुभयो। एउटा कुरा तपाईँले विषयगत वैधता भनेको के हो भन्ने कुरा पहिला जान्नु पर्यो है। विषयगत वैधता भनेको के हो भन्ने कुरा जान्नु पर्यो, अनि त्यो कायम गराउने साधन कुन हो भनेर त्यसपछि बल्ल जान्नुभयो है। ल, धेरैजना साथीहरूले सही उत्तर दिनुभएको छ, धेरैजनाले दिनुभएको छ है। यो चाहिँ अलि मिलाउनु हुन्न कि जस्तो लागिरहेको थियो। ल, विषयगत वैधता के हो भनेको पनि लेख्नु भएको छ साथीहरूले। ल ठिक छ। ल ल अब यतातिर लागौँ है त। ल हेर्नुहोस् है, अब यहाँनिर तपाईँले हेर्नुभयो भने यसको अप्सनहरू पाठ्यक्रम, विषयगत वैधता कायम गराउने साधन हो कि होइन? हो।
है, राष्ट्रिय पाठ्यक्रम प्रारूपमा चाहिँ सक्दैन, यो होइन। विशिष्टीकरण तालिका हो कि होइन? यो पनि हो। दैनिक पाठ्ययोजना हो, यो चाहिँ होइन। यसले खासै चाहिँ यिनीहरू दुईटाको प्रत्यक्ष सम्बन्ध देखिँदैन। दुईटाको चाहिँ विषयगत वैधता कायम गराउनलाई उपयोगी हुने जस्ता साधन देखिन्छ, एउटा पाठ्यक्रम, एउटा विशिष्टीकरण तालिका। हामीलाई प्रश्नले के भनेको छ? सबैभन्दा प्रभावकारी भनेको छ है, सबैभन्दा प्रभावकारी। अब विषयगत वैधता भनेको के हो भन्नु त, विषयगत वैधता भनेको पाठ्यक्रमले निर्देश गरेका विषयवस्तुको क्षेत्रलाई समेट्न सक्ने, प्रतिनिधित्व गर्न सक्ने, ती विषय क्षेत्रहरूलाई ढाक्न सक्ने त्यस्तो खालको गुणलाई हामीले विषयगत वैधता भनेर भन्छौँ। त्यो विषयगत वैधता हुनका लागि है पाठ्यक्रम चाहियो कि अब विशिष्टीकरण तालिका चाहियो? है, पाठ्यक्रममा त विषयवस्तु नै हुन्छ, तर त्यही पाठ्यक्रमको विश्लेषण गरेर यो एकाइबाट यतिवटा प्रश्न, यस्ता खालका प्रश्न, यो एकाइबाट यतिवटा यस्ता खालका प्रश्न भनेर विशिष्टीकरण तालिका निर्माण गरिएको हुन्छ। त्यसो भएर विशिष्टीकरण तालिकाको प्रयोग गरियो भने विषयगत वैधता कायम गराउन सकिन्छ। त्यही भएर यसको सही अप्सन के भयो? अप्सन नम्बर ग, विशिष्टीकरण तालिका है। ल, यसको सही उत्तर तपाईँहरूले ग लगाउनु पर्यो। धेरैजना साथीहरूले मिलाउनु भएको थियो, सबैजना साथीहरूलाई हार्दिक बधाई छ। उत्तर मिलाउनु भएको साथीहरूलाई, नमिलाउने साथीहरूले पनि अर्को प्रश्न चाहिँ मिलाउनुहुन्छ भन्ने हो। विशिष्टीकरण तालिकासँगै सम्बन्धित अर्को प्रश्न हेर्नु, तलका मध्ये कुन कुरा विशिष्टीकरण तालिकामा समावेश गरिएको हुँदैन? सम्बन्धित पाठ्यवस्तु अन्तर्गत प्रश्न सङ्ख्या र अङ्कबार, पाठ्यक्रम निर्दिष्ट व्यावहारिक उद्देश्य, पाठ्यवस्तु वा परीक्षणीय क्षेत्र, सम्बन्धित विषयको शिक्षण विधि। कुन कुरा समावेश गरिएको हुँदैन? यो पनि सजिलो प्रश्न छ है, नबिगारौँ है, राम्रोसँग हेर्नु होला। पहिला बिगार्न सुरु गरिसक्नुभयो सुरुदेखि नै है, अलि राम्रोसँग हेरेर मात्रै उत्तर दिनुहोला भन्ने मैले अनुरोध गर्छु साथीहरूलाई। तपाईँहरूलाई 1 मिनट भन्दा त अलिकति बढी समय उपलब्ध हुन्छ होइन, 50वटा प्रश्नलाई तपाईँलाई 1 घन्टा समय उपलब्ध हुन्छ भनेपछि एक मिनट त दिनु पर्यो नि होइन। हामीले अहिले डेली क्वेसन एन्सर सेसनमा अलिकति छलफल पनि होस् भनेर हामीले 20वटा प्रश्नलाई हामीले 1 घन्टा चाहिँ छलफल गर्छौँ। भनेपछि तपाईँसँग समय छ भनेपछि कमसेकम 10-15 सेकेन्ड त पढ्नु होला है, बल्ल उत्तर दिनु होला। ल हेर्नुहोस्, अब के भनेको छ यो प्रश्नले भन्दा विशिष्टीकरण तालिकामा समावेश गरिएको हुँदैन भनेको छ है। कुन कुरा समावेश गरिएको हुँदैन भन्ने प्रश्न सोधेको छ प्रश्न। अब कुन कुरा समावेश गरिएको हुँदैन होला भन्ने कुरा जान्नु पर्यो। पाठ्यवस्तु अन्तर्गत प्रश्न सङ्ख्या र अङ्कभार, यो त समावेश गरिन्छ, गरिँदैन? कुन पाठ्यवस्तु अन्तर्गत कतिवटा प्रश्न सोध्ने, त्यसको अङ्कभार कति हुने, यो कुरा स्पष्ट लेखिएको हुन्छ। पाठ्यक्रम निर्दिष्ट व्यावहारिक उद्देश्य हुन्छ कि हुँदैन? यो उद्देश्य अन्तर्गत चाहिँ यस्ता खालका चाहिँ प्रश्नहरू सोध्ने भनेर त्यसलाई चाहिँ सङ्केत गरिएको हुन्छ है। यो उद्देश्य अन्तर्गतका यस्ता कुराहरू चाहिँ सोधिएको हो, के अरे यस्ता उद्देश्य अन्तर्गतका यस्ता कुराहरू चाहिँ सोध्ने भनेर गरिएको हुन्छ। पाठ्यवस्तु वा परीक्षणीय क्षेत्र, कुन विषयवस्तु अन्तर्गतका कस्ता क्षेत्रहरू चाहिँ के गर्ने, सोध्ने भनेको हुन्छ। त्यस भएर यो हुँदैन कि भन्ने लाग्छ, तर यस्ता उद्देश्यहरूलाई यसरी प्रतिनिधित्व गर्ने यस्ता प्रश्नका माध्यमबाट भनेर त्यहाँ सङ्केत गरिएको हुन्छ है। उद्देश्यलाई के भनिएको हुन्छ भन्नु त, उद्देश्यलाई, व्यावहारिक उद्देश्यलाई तपाईँको ज्ञान बोध प्रयोग गरेर विभिन्न लेभलमा चाहिँ बाँड्ने गरिन्छ हो। ज्ञान बोध प्रयोग, ज्ञानका यस्ता क्वेसनहरू सोध्ने, बोधका यस्ता प्रश्नहरू सोध्ने, उच्च दक्षताका यस्ता प्रश्नहरू सोध्ने भन्दा यी त्यो तह अनुसार चाहिँ विशिष्टीकरण तालिकामा उल्लेख गरिएको हुन्छ। यो पनि लाउनु भयो धेरैजना साथीहरू। ल, अब सम्बन्धित विषयको शिक्षण विधि उल्लेख गरिन्छ? ए, गरिएको हुँदैन भनेपछि विधि चाहिँ उल्लेख गरिएको हुँदैन। शिक्षण विधिको कुरा त कहाँ हुन्छ? पाठ्यक्रममा हुन्छ, विशिष्टीकरण तालिकामा हुँदैन है। ल, यो कुरा जान्नु पर्यो। ल, अब साथीहरूले अर्को प्रश्न मिलाउनु होला बिगार्ने साथीहरूले। ल ठिक छ। एउटै समयका फरक फरक परीक्षणको साधनबाट प्राप्त प्राप्ताङ्कको सम्बन्धलाई जनाउने वैधतालाई के भनिन्छ? एउटा विश्वसनीयता परीक्षणको साधनमा हुनुपर्ने गुण, अर्को चाहिँ वैधता भन्ने हो है। वैधता भ्यालिडिटी भनिन्छ हामीले अङ्ग्रेजीमा। अब यो यसका विभिन्न प्रकारहरू छन्। यसका प्रकारहरूमध्ये एउटै समयका फरक फरक परीक्षणको साधनबाट प्राप्त प्राप्ताङ्कको सम्बन्धलाई कुन वैधताले जनाउँछ? के होला यसको सही उत्तर? के हुन सक्छ यसको सही उत्तर? क ख ग घ मध्ये कुन होला? ल हो कि भन्नुभएको छ। ल ठिक छ, ठिक छ। अब यो अलिकति विश्वसनीयता वैधता तपाईँहरू पढिसकेपछि पनि मिलाउनुहुन्छ। यद्यपि केही साथीहरूले सही उत्तर दिनुभएको अवस्था छ है, फरक फरक परीक्षणको साधनबाट प्राप्त, तर चाहिँ एउटै समयको भनेको छ है, त्यो कुरा जान्नुभयो। ल धेरैजना साथीहरूले भन्दा पनि 50-50 अवस्था छ है। यो प्रश्नको उत्तर हेर्दाखेरि के छ त? 50-50 अवस्था छ है। उत्तर के छ त? 50-50 अवस्था छ। ल मैले सोच्न सकिनँ भन्नुभएको छ। ल हेर्नु है, एउटै समयका फरक फरक परीक्षणको साधनबाट प्राप्त प्राप्ताङ्कको सम्बन्धलाई जनाउने वैधता है। अब यहाँ के भन्यो, एउटै समय भन्ने बित्तिकै तपाईँले अलिकति लजिक लाउनु पर्यो है। भूतकालमा आधारित विगतको परीक्षणको समय, विगतको समयमा गरिएको परीक्षणले गरेको परीक्षणमा प्राप्त गरेको नतिजा अहिलेकोसँग मिल्यो भने भूतकालमा आधारित वा अहिलेको परीक्षाबाट प्राप्त नतिजा विगतको परीक्षासँग चाहिँ मेल खायो। अहिले विद्यार्थीले राम्रो गरेको थियो, विगतमा पनि राम्रै गरेको थियो भूतकालमा आधारित। अहिले गरेको परीक्षा, अहिले 10 कक्षा एसईई दिने विद्यार्थीले राम्रो गर्यो, उसले कलेजमा पनि राम्रो गर्छ भनेर भविष्यवाणी गरियो भने र कलेजमा गएर पनि राम्रो गर्यो भने त्यो परीक्षणको साधनमा भविष्यवाणीमा आधारित वैधता हुन्छ भन्ने मानिन्छ है। रचनात्मक वैधता भनेको तपाईँको मनोवैज्ञानिक पक्षहरूको वैधता हो। मनोवैज्ञानिक पक्षहरू चाहिँ जाँच्न सक्षम भयो भने त्यो परीक्षणको साधनमा रचनात्मक वैधता भएको मान्न सकिन्छ भने अब समवर्ती वैधता भन्ने छ। समवर्ती वैधता भनेको एउटै समयका फरक फरक परीक्षणको साधनबाट प्राप्त प्राप्ताङ्कको सम्बन्धलाई जनाउने वैधता। यो उदाहरण दिएर पनि तपाईँहरूलाई सोध्न सक्छ कहिले है। यो कसरी सोध्न सक्छ भने नेपाली विषयमा राम्रो गरेको विद्यार्थीले अङ्ग्रेजी विषयमा पनि राम्रो गर्यो भने त्यो वैधता चाहिँ कस्तो हो भनेर सोध्यो भने एउटै कक्षाका फरक फरक विषय क्षेत्रमा त्यो के भयो त, त्यसको चाहिँ नतिजामा चाहिँ एकरूपता आयो भने त्यसमा चाहिँ वा नतिजा एउटै खालको भयो भने त्यो चाहिँ के हुन्छ, समवर्ती वैधता हुन्छ भनेर तपाईँले भन्न सक्नुहुन्छ। शिक्षा मनोविज्ञानको आवश्यकता किन पर्छ? ल यसको उत्तर के होला? सबैभन्दा उपयुक्त कुन हो भन्ने कुरा तपाईँहरूले जान्नु है। सबैभन्दा उपयुक्त विकल्प कुन हो? शिक्षा मनोविज्ञान आवश्यकता पर्नुको मुख्य कारण के हो भन्ने कुरा तपाईँहरूले जान्नु। के होला यसको सही उत्तर? विद्यालयमा पठन पाठन गर्न, अभिभावकहरूको भावना बुझ्न, विद्यार्थीको सिकाइ सहज बनाउन, शिक्षकको ज्ञान अभिवृद्धि गर्न। सबै नै सही उत्तर छ है। सबैका लागि नै मनोविज्ञान आवश्यक हुन्छ। यद्यपि अब मुख्य चाहिँ आवश्यकता के हो भन्ने कुरा तपाईँहरूले जान्नु। ल विद्यालयमा पठन पाठन गर्न हो, यो पनि हो, तर चाहिँ सबभन्दा उपयुक्त कुन हो त? अभिभावकहरूको भावना बुझ्न होइन, यो पनि हो। विद्यार्थीहरूको सिकाइ सहज बनाउन, शिक्षकको ज्ञान अभिवृद्धि गर्न। भनेपछि सबभन्दा महत्त्वपूर्ण भनेको त विद्यालयमा होइन, यो शिक्षा मनोविज्ञानको काम भनेको विद्यार्थीहरूको मनोविज्ञानलाई बुझेर त्यसको चाहिँ विद्यार्थीहरूको मनोविज्ञान बुझेर विद्यार्थीको सिकाइ प्रक्रियालाई प्रभावकारी ढङ्गले अगाडि बढाउने, त्यसो भएर सिकाइलाई सहज बनाउने भन्ने कुरा चाहिँ मुख्य हुन्छ है। यो कुरा तपाईँहरूले जान्नु पर्यो। अब अर्कोमा जाउँ। जीवनका बारेमा कल्पना गर्ने तथा दिवा सपना, फेन्टासी एन्ड डे ड्रिमिङ तलका मध्ये कुन अवस्थाको पहिचान हो? किशोरावस्था हो कि उत्तरबाल्यावस्था हो कि यौवनावस्था हो कि पूर्व युवावस्था हो? कल्पना गर्ने र दिवा स्वप्न भन्छ होइन। ल दिवा सपना एकदम कल्पनाशील हुने, दिउँसै सपना देख्ने होइन, एकदम सोचिरहने, मनमा चाहिँ सोचाइ एकदमै आउने, यो अवस्था चाहिँ कुन अवस्थाको विशेषता हो, यो पहिचान हो भन्ने कुरा प्रश्नले सोधेको छ। के होला यसको सही उत्तर? ल भन्नु त, यसको सही उत्तर के हुन सक्छ? ल ल हेर्नु त, किशोरावस्था, उत्तर बाल्यावस्था, यौवनावस्था, पूर्व युवावस्था है। डे ड्रिमिङ भनेको त के हो त? दिवा स्वप्नमा कल्पना गर्ने भनेको किशोरावस्थाको हो भन्ने कुरा जान्नु भएको छ। धेरैजना साथीहरूले मिलाउनु भएको छ है, थोरै थोरै केही साथीहरूले मात्रै मिलाउनु भएको छैन। यो किशोरावस्थाको मुख्य पहिचान भनेकै यही हो होइन। किशोरावस्था जिम्मेवारी लिन खोज्ने अनि यो चाहिँ एकदम कल्पना गर्ने, दिवा सपनामा रमाउने त्यस्तो खालको उमेर हो भन्ने कुरा तपाईँहरूले जान्नुपर्छ र धेरै साथीहरूले मिलाउनु भएको अवस्था पनि छ। अर्को प्रश्नमा जाउँ हामी। तलका मध्ये सिकाइसँग कम सम्बन्धित तत्त्व कुन चाहिँ हो? ल हेर्दा यीमध्ये सबै सिकाइसँग सम्बन्धित छन्, यीमध्ये पनि कम सम्बन्धित तत्त्व चाहिँ कुन हो? कुन चाहिँ कम सम्बन्धित हुन्छ? सिकाइसँग कम सम्बन्धित उत्प्रेरणा हो कि शारीरिक परिवर्तन हो कि व्यक्तिको क्षमता हो कि सिकाइको स्थानान्तरण हो? कुन चाहिँ सिकाइसँग कम सम्बन्धित छ भन्ने कुरा तपाईँहरूले जान्नुभयो। उत्प्रेरणा, शारीरिक परिवर्तन, व्यक्तिको क्षमता, सिकाइ स्थानान्तरण, के होला यसको सही उत्तर? ल धेरैजना साथीहरूले मिलाउनु भएको छ है, केही केही थोरै मात्रै हुनुहुन्छ नमिलाउने, धेरैजना साथीहरूले मिलाउनु भएको छ है। शारीरिक परिवर्तन, व्यक्तिको क्षमता, सिकाइको स्थानान्तरण, के होला यसको सही उत्तर? उत्प्रेरणा चाहिहाल्यो होइन, उत्प्रेरणा कम सम्बन्धित भनेको छ है प्रश्नले, के भनेको छ? कम सम्बन्धित भनेको छ भने चाहिँ उत्प्रेरणा चाहियो। शारीरिक परिवर्तन, शारीरिक परिवर्तन अलिक कम भूमिका खेल्ने होइन। अरू हेरौँ अप्सन। अब व्यक्तिको क्षमता, क्षमताले त प्रभाव पारिहाल्यो होइन। सिकाइको स्थानान्तरण, पहिला सिकाएको कुरा पछाडि स्थानान्तरण भयो भने सिकाइ प्रभावकारी हुन्छ, नत्र हुँदैन। एक कक्षामा सिकाएको कुरा दुईमा, दुईमा सिकाएको कुरा तिनमा स्थानान्तरण हुँदै हुँदै जानु पर्यो। भनेपछि यो शारीरिक परिवर्तन भन्ने चाहिँ यो चाहिँ कम सम्बन्धित छ, त्यसो भएर यसको राइट अप्सन के भयो? शारीरिक परिवर्तन भयो है। अब हामी अर्को प्रश्नमा जाउँ, प्रश्न नम्बर 13 मा जाउँ। रचनात्मक कार्यको थालनी हुने अवस्था तलका मध्ये कुन हो? ल हेर्नुहोस् है, अब यस्ता केही विशेषताहरू छन् बालबालिकाको, मान्छेको विकासात्मक चरणमा केही यस्ता विशेषताहरू छन्। ती विशेषताहरू मध्ये चाहिँ केही समान विशेषताहरू छन्, ख्याल गर्नुहोस् है। अब जस्तै यहाँ रचनात्मक है, रचनात्मकता कुन उमेरमा हुन्छ भन्यो भने धेरै उमेरमा हुन्छ, ख्याल गर्नुहोस् है एकदम राम्रोसँग। तर सुरुवात कहिलेबाट हुन्छ भन्ने कुरा चाहिँ सोधेको छ। नवजात अवस्था, शैशव अवस्था, पूर्व बाल्यावस्था अनि उत्तर बाल्यावस्था। यो चाहिँ अलि बिग्रियो है साथीहरूको, धेरैजना साथीहरूको बिग्रेको छ। किन यस्तो भयो? यस्तो नहुनु पर्ने होइन। ठिक छ, ठिक छ। ल कमेन्ट गरिरहनु भएको साथीहरूको सहभागिता एकदमै सक्रिय छ। यो प्रश्नमा अलिक बिगार्नु भएको अवस्था देखिन्छ है, धेरैजना साथीहरूले बिगार्नु भएको छ। कुन अवस्थामा बालबालिकाहरूको के हुन्छ? कुन अवस्थामा बालबालिकाहरूमा सृजनात्मक वा रचनात्मक कार्यको थालनी हुन्छ? किन यस्तो भयो ल भन्नु त, किन बिगार्नु भयो साथीहरूले? यो त सजिलो क्वेसन होइन। ल हेर्नुहोस् है, रचनात्मक कार्यको थालनी हुने अवस्था, रचनात्मक कार्यको थालनी हुने अवस्था नवजात अवस्था, शैशव अवस्था, पूर्व बाल्यावस्था, उत्तर बाल्यावस्था। नवजात अवस्थामा हुने कुरा भएन है। शैशव अवस्थालाई नि सृजनात्मक उमेर भन्न सकियो, पूर्व बाल्यावस्थालाई नि भन्न सकियो, यो उत्तर बाल्यावस्था। यो भनेको कति हो? 2 देखि 2 वर्षसम्मको अवस्था होइन। शैशव अवस्थामा सुरुवात हुँदैन सृजनात्मकताको कुरा भन्नु त, साना साना कुराहरूबाट सुरुवात हुन्छ। सृजनात्मकताको थालनी भनेको शैशवावस्थाबाट सुरुवात हुन्छ है। त्यसबाट सुरुवातका दृष्टिले सुरुवात भन्ने सोधेको छ नि त यहाँनिर, त्यसबाट सुरुवात कहिले हुन्छ भन्दा शैशवावस्थाबाट। अब त्यो सृजनात्मक वा रचनात्मक कार्य गर्ने भनेको ठुल्ठुलो चाहिँ रचनात्मक कार्य, ठुल्ठुलो चाहिँ सिर्जना गर्ने भन्ने हो र होइन नि। साना साना कुरामा पनि विद्यार्थी के अरे बालबालिकाहरूमा त्यस्तो खालको रचनात्मक वा सृजनात्मक कार्यको थालनी हुन्छ। त्यो भनेको कहिलेबाट हुन्छ भन्दा शैशवावस्थाबाट हुन्छ।
है। यो कुरा जान्नु पर्यो, तपाईँहरूले ख्याल गर्नुपर्छ है। र समस्यापूर्ण अवस्था अनि यो रचनात्मक अवस्था एकभन्दा धेरै अवस्थामा पाइने खालको विषय छ, तर कहाँनिर मुख्य देखिन्छ? मुख्य रूपमा बालबालिकाहरू एकदमै बढी चाहिँ रचनात्मक हुने, सृजनात्मक हुने भन्यो भने पूर्व बाल्य अवस्थामा हुन्छ। तर चाहिँ सुरुवात कहाँबाट हुन्छ भन्दा शैशव अवस्थाबाट हुन्छ। अब अर्को प्रश्न, तलका मध्ये कुनले कक्षा कोठा व्यवस्थापनको वास्तविक अवधारणालाई स्पष्ट पार्छ? कक्षा कोठालाई नियमित रूपमा सफा राख्नु, कक्षा कोठामा उपयुक्त फर्निचरको व्यवस्था गर्नु, कक्षा कोठालाई उपयुक्त सिकाइ थलोका रूपमा विकास गर्नु, कक्षा कोठामा बुक कर्नरको व्यवस्था गर्नु। कुन हो यसको सही उत्तर? क ख ग घ मध्ये कुन हो? ल, सबै कक्षा कोठा व्यवस्थापनका कुरा हुन् है। कक्षा कोठा व्यवस्थापनसँग सम्बन्धित नै छन् सबै कुरा। अब के भनेको छ यसले? वास्तविक अवधारणालाई स्पष्ट पार्ने चाहिँ कसले हो भनेको छ। हो, वास्तविक अवधारणा यी मध्ये पनि यी चारवटै अप्सन कक्षा कोठा व्यवस्थापनसँग सम्बन्धित छन्। यिनीहरूमध्ये वास्तविक अवधारणा स्पष्ट पार्ने कार्य चाहिँ कसले गर्छ, कुन चाहिँले गर्छ भन्ने कुरा अब तपाईँले लेख्नुपर्ने हुन्छ। कक्षा कोठालाई नियमित रूपमा सफा राख्नु पनि कक्षा कोठा व्यवस्थापन हो। कक्षा कोठालाई उपयुक्त फर्निचरको व्यवस्था गर्नु यो पनि कक्षा कोठा व्यवस्थापन हो, होइन? कक्षा कोठालाई उपयुक्त सिकाइ थलोका रूपमा विकास गर्नु यो पनि कक्षा कोठा व्यवस्थापन हो। कक्षा कोठामा बुक कर्नरको व्यवस्था गर्नु यो पनि हो। तर सबैभन्दा महत्त्वपूर्ण भनेको के हो? कक्षा कोठालाई उपयुक्त सिकाइ थलोका रूपमा विकास गर्नु। सबैको लक्ष्य भनेको हेर्नु त, सफा राखे पनि पढ्नमा चाहिँ ध्यान आकृष्ट गर्नलाई हो, कक्षा कोठामा उपयुक्त फर्निचर राखे पनि पढाइलाई सहज बनाउनु, सिकाइलाई सहज बनाउनु हो, कक्षा कोठामा बुक कर्नरको व्यवस्था गरे पनि सिकाइलाई नै सहज बनाउनु। त्यसो भएर उपयुक्त सिकाइ थलोका व्यवस्था, कक्षा कोठालाई उपयुक्त सिकाइ थलोका रूपमा विकास गर्नु भनेको कक्षा कोठाको वास्तविक अवधारणा है। यो कुरा तपाईँहरूले बुझ्नुपर्छ। अब यस पछाडि हामी प्रश्न नम्बर 15 मा लागौँ। कक्षा कोठाको व्यवस्थापन गर्नका लागि विद्यार्थीहरूलाई उत्तरदायी बनाउन तलका मध्ये कुन कार्य गर्नु सबैभन्दा बढी प्रभावकारी हुन्छ? यो पनि कक्षा कोठा व्यवस्थापनसँगै सम्बन्धित प्रश्न छ। के होला यसको सही उत्तर? कक्षा कोठा व्यवस्थापनका लागि विद्यार्थीलाई उत्तरदायी बनाउनु, समूह निर्माण, जब चार्ट, बसाइ व्यवस्थापन, द्वन्द्व व्यवस्थापन। ल, अब यसमा नि एकदम मिश्रित आएको छ है। कति साथीहरूले सही उत्तर दिनुभएको छ भने कति साथीहरूले सही उत्तर नदिनु भएको अवस्था छ। ल ठिक छ। द्वन्द्व व्यवस्थापन, बसाइ व्यवस्थापन, जब चार्ट, समूह निर्माण। ल, यसलाई तपाईँहरूले ख्याल गर्नु पर्यो है। कुन चाहिँ हो? समूह निर्माण, जब चार्ट, बसाइ व्यवस्थापन, द्वन्द्व व्यवस्थापन, यिनीहरूमध्ये कुन चाहिँ कक्षा कोठा व्यवस्थापनका लागि विद्यार्थीलाई उत्तरदायी बनाउने कार्य चाहिँ हो भन्ने कुरा तपाईँहरूले लेख्नु पर्यो। विद्यार्थीलाई उत्तरदायी बनाउनु, विद्यार्थीलाई चाहिँ उत्तरदायी बनाउन गर्ने भनेको जब चार्ट हो है। कुन विद्यार्थीले के काम गर्ने, कक्षा कोठालाई व्यवस्थित बनाउनका लागि कुन विद्यार्थीले के काम गर्ने भनेर जब चार्ट बनाइन्छ क्या। कोही विद्यार्थीले सरसफाइ हेर्ने, कोही विद्यार्थीले शैक्षिक सामग्रीको व्यवस्थापन हेर्ने, होइन? कुन विद्यार्थीले कक्षामा मोनिटरको व्यवस्थापन गर्ने, मोनिटर राख्ने, होइन? कुनै साथीलाई चाहिँ होमवर्क इन्चार्ज बनाउने हो, होमवर्क हेर्ने, कोही कोही विद्यार्थीले चाहिँ निट एन्ड क्लिन हेर्ने, यसरी बाँडेको हुन्छ नि। हो, अनि त्यो भूमिका पनि परिवर्तन गर्दै गर्दै जाने, यस्तो खालको कुरा जब चार्ट हुन्छ। जब चार्ट भएपछि यो आफूले जिम्मा पाएको काम विद्यार्थीले गर्छ। त्यो भएर विद्यार्थी उत्तरदायी बनाउनका लागि त्यो जब चार्ट बनाउनु चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। अब अर्को प्रश्नमा जाउँ। दैनिक, अब हेर्नु है, तलका मध्ये कुन विषय शिक्षणको फाइदा अन्तर्गत पर्दैन? विषय शिक्षण जब चार्ट भनेको के हो भन्नुभएको छ है। जब चार्ट भनेको विद्यार्थी, कुन विद्यार्थीले कक्षामा के काम गर्ने भनेर निर्माण गरिएको चार्ट है। कक्षामा विद्यार्थीहरूको भूमिका बाँडिन्छ, जिम्मेवारी विभाजन गरिन्छ, त्यो चार्टलाई चाहिँ हामीले जब चार्ट भनेर भन्छौँ है। यसको सही उत्तर के होला? तलका मध्ये कुन विषय शिक्षणको फाइदा अन्तर्गत पर्दैन? यसको सही उत्तर के हुन सक्छ?
विज्ञताको प्रयोग हुनु, हैन, शिक्षणको तयारी गर्न सजिलो हुनु, सिकाइ क्रमको जानकारी हुनु, समय तालिका लचिलो हुनु। तलका मध्ये कुन विषय शिक्षणको फाइदा अन्तर्गत पर्दैन है? अब तपाईँले पहिला विषय शिक्षण बुझ्नु पर्यो अनि फाइदा अन्तर्गत पर्दैन भनेको छ है, यो कुरा ख्याल गर्नु होला। विज्ञताको प्रयोग हुनु होइन त, विषय शिक्षणमा विज्ञताको प्रयोग हुन्छ, किन एउटा शिक्षकले एउटा मात्रै विषय पढाउँछन्, त्यसो भएर यो फाइदा हो। शिक्षणको तयारी गर्न सजिलो हुनु होइन त, शिक्षणको तयारी गर्न पनि सजिलो भयो, किन एउटै विषय पढाइरहने हो होइन, तल्लो कक्षा र माथिल्लो कक्षामा एउटै विषय पढाउँदाखेरि थोरै मात्रै फरक गर्दाखेरि सजिलो हुन्छ, तल्लो कक्षाको तयारीले माथिल्लो कक्षाको तयारीलाई सघाउ पुर्याउँछ, त्यसो भएर तयारी गर्न सजिलो हुनु पनि यसको विशेषता हो, विशेषता अन्तर्गतै पर्छ, फाइदा अन्तर्गतै पर्छ। सिकाइ क्रमको जानकारी हुने, ल हेर्नुहोस् कुन आफ्नो विषयमा सिकाइको क्रम चाहिँ कसरी अगाडि बढ्छ भन्ने कुरा शिक्षकलाई थाहा हुन्छ। तर समय तालिका लचिलो हुनु, लचिलो हुन्छ, समय तालिका हुँदैन। विषय शिक्षणमा के हुन्छ, एउटा शिक्षकले फरक फरक कक्षामा गएर एउटा विषय पढाउनु पर्ने हुन्छ, भनेपछि यो समय तालिका लचिलो बनाउन सकिँदैन। यदि कक्षा शिक्षण भनेको भए लचिलो हुन सक्छ, किन एउटा कक्षामा एउटा शिक्षक राखेपछि सबै विषय उसैले पढाउने, त्यहाँ चाहिँ लचिलो हुन्थ्यो, तर समय तालिका चाहिँ लचिलो हुँदैन यसमा है। यो कुरा तपाईँले ख्याल गर्नु पर्यो, किनभने विषय शिक्षण हो, प्रत्येक विषय शिक्षकको शिक्षणको चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ यसमा है। यो कुरा तपाईँहरूले जान्नुभयो। ल अब तलका मध्ये कक्षा शिक्षणको बेफाइदा कुन हो? अब यहाँ अर्को आयो तपाईँको कक्षा शिक्षण है, कक्षा शिक्षणको बेफाइदा भनेको छ एकजना शिक्षक अनुपस्थित हुँदा पुरै कक्षा खाली हुनु होइन भनेको छ है, फेरि ख्याल गर्नु होला, होइनलाई हो भनेर पढिन्छ फेरि है, होइनलाई के भनिन्छ, हो भनेर पढिन्छ, होइनलाई हो भनेर पढिन्छ। ल यो कुरा तपाईँले जान्नुहोला। अनि सबै विषयमा निपुण शिक्षक पाउन कठिन हुनु, शिक्षक र विद्यार्थीबीच बलियो सम्बन्ध कायम नहुनु, अनि शिक्षकले बाँधिएको महसुस गर्नु। हुन्छ, शिक्षकले बाँधिएको महसुस गर्छन्। एकजना शिक्षक अनुपस्थित हुँदा पुरै कक्षा खाली हुन्छ। सबै विद्यार्थीमा निपुण, सबै विषयमा निपुण शिक्षक पाउन कठिन हुन्छ, यो पनि हो। शिक्षक र विद्यार्थीमा बलियो सम्बन्ध कायम नहुनु बेफाइदा हो र होइन नि, बलियो सम्बन्ध त कायम हुन्छ, त्यसो भएर यो चाहिँ गलत अप्सन, गलत हो भनेको बेफाइदा होइन, त्यसो भए अरू सबै बेफाइदा हुन्, यो चाहिँ होइन। किन कक्षा शिक्षणबाट त बलियो सम्बन्ध कायम हुन्छ होइन, त्यसो भएर यो कुरा जान्नु पर्यो। सम्बन्ध बलियो हुन्छ नि विद्यार्थीसँग, किनभने एउटै कक्षामा दिनभरि बसेर पढाउँदाखेरि त विद्यार्थीसँग सम्बन्ध के हुन्छ, राम्रो हुन्छ। नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा पाउने हक हुनेछ। कस्तो शिक्षा? यहाँनिर यहाँ यो छुटेछ है, अनिवार्य भनेको है, यो अनिवार्य पाउने हक हुनेछ, अनिवार्य र निःशुल्क पाउने हक हुनेछ। के हो अब यो खाली ठाउँमा है, खाली ठाउँमा के हुन्छ भन्न खोजेको, निःशुल्क र अनिवार्य र निःशुल्क, निःशुल्क र गुणस्तरीय, सर्वसुलभ र अनिवार्य, क ख ग मध्ये कुन होला? विज्ञान पाइएन है यस्तो क्वेसन त। संविधानको त एकदमै थोरै भाग छ तपाईँहरूलाई होइन, यो शिक्षा सम्बन्धी व्यवस्था यो त तपाईँहरूले कम्प्लिटली जान्नु पऱ्यो नि। यदि थोरै भाग पनि बिगार्नु भयो भने त बर्बाद भइहाल्यो, यो त मिलाउनै पर्ने हुन्छ। ल हेर्दा आधारभूत तह, नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा भनेको छ है, ख्याल गर्नु, आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क है। धेरैजना साथीहरूले मिलाउनु भएको छ, ठिक छ। ल अब माध्यमिक भनेको भए के हुन्थ्यो? निःशुल्क पाउने हक हुनेछ भनेको है। माध्यमिक भनेको भए निःशुल्क, अनि आधारभूत भनेको हुनाले अनिवार्य र निःशुल्क भन्ने कुरा जान्नुभयो। अब प्रश्न नम्बर 19 मा जाउँ। शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार सामाजिक परीक्षण समितिको अध्यक्ष को हुन्छ? ल शिक्षा नियमावली 59 अनुसार सामाजिक परीक्षण समितिको अध्यक्ष वा संयोजक को हुने व्यवस्था छ? को हुन्छ यसको संयोजक? संयोजक है प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, शिक्षक अभिभावक सङ्घको अध्यक्ष, शिक्षक अभिभावक सङ्घले तोकेको व्यक्ति। के होला यसको सही उत्तर? धेरै पटक सोधेको प्रश्न है, विद्यालयमा सामाजिक परीक्षण गराउनुपर्छ। त्यो चाहिँ लेखा परीक्षण गर्नुभन्दा अगाडि हरेक विद्यालयले वार्षिक रूपमा चाहिँ के गर्नुपर्छ? सामाजिक परीक्षण गराउनुपर्छ। त्यो सामाजिक परीक्षण गराउने जुन समिति जुन छ त्यसको अध्यक्ष को हुन्छ भन्ने कुरा हाम्रो प्रश्नले सोधेको छ। के होला यसको सही उत्तर? ल, अब यसमा पनि धेरै साथीहरूले मिलाउनु भएको छ है, 60-65% साथीहरूले मिलाउनु भएको छ। शिक्षक अभिभावक सङ्घको अध्यक्ष है, शिक्षक अभिभावक सङ्घको अध्यक्ष यसको को हुन्छ? संयोजक हुन्छ सामाजिक लेखा परीक्षणको भन्ने कुरा तपाईँले जान्नु पर्यो। ल, अब अर्को प्रश्न, अर्को पनि यो समितिसँग सम्बन्धित छ। शिक्षा ऐन 2028 अनुसार शिक्षक सेवा आयोगका सदस्यहरूको नियुक्तिका लागि सिफारिस गर्न नेपाल सरकारले गठन गर्ने समितिमा नरहने पदाधिकारी तलका मध्ये कुन हो? को चाहिँ रहँदैन, को रहन्छ होइन कि को चाहिँ रहँदैन भनेको छ है, ख्याल गर्नु। 3 सदस्यीय हुन्छ, 3 सदस्य मध्ये यहाँ चाहिँ 4वटा दिएको छ, कुन चाहिँ होइन भन्ने कुरा जान्नुभयो। कुन चाहिँ होला यो नपर्ने चाहिँ कुन चाहिँ होला? ल, अब यसमा पनि मिश्रित उत्तर आयो है, मिश्रित उत्तर आएको छ है। ल ठिक छ, धेरै साथीहरूले मिलाउनु भएको छ, केही साथीहरूले चाहिँ मिलाउनु भएको छैन। अब चाहिँ मिलाउनु पर्यो है। 3 सदस्यीय हुन्छ, यो 3 सदस्यमा लोकसेवा आयोगको अध्यक्षको अध्यक्षता हुन्छ हैन, त्रिवीको उपकुलपति अनि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सचिव। भनेपछि को हुँदैन, को हुँदैन त भन्दा राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य यो चाहिँ हुँदैन। त्यस भएको भएर यसको सही उत्तर के भयो त? राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य। को कति सदस्य हुन्छ? 3 सदस्य। लोकसेवा आयोगको अध्यक्ष, त्रिवीको उपकुलपति, शिक्षा मन्त्रालयको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सचिव है। ल, कति प्रश्न मिलाउनु भयो आज? ल भन्नु त कतिवटा मिलाउनु भयो? ल मिलाउने साथीहरूले ल यसो कमेन्ट गर्नु त कतिवटा मिलाउनु भयो? ल 15 भन्नुभएको छ। अरू अरू साथीहरू ल 18 वटा भन्नुभएको छ, 16 भन्नुभएको छ। ल 15 मिल्यो, 18 मिल्यो भन्नुभएको छ, गन्न भुले भन्नुभएको छ। ल ठिक छ, 18 16। ल ल सबैजना साथीहरूलाई बधाई छ है। ल धेरै मिलाउनु भएको छ। अब अलिअलि बिग्रियो भने पनि तपाईँहरूले चिन्ता मान्नु परेन, फेरि पछि सुधार हुँदै जान्छ है। यसलाई चाहिँ क्रमिक रूपमा दैनिक रूपमा तपाईँहरू अभ्यास गर्दै गइसकेपछि के हुन्छ त? सुधार हुँदै जान्छ। सबैजना साथीहरूलाई हार्दिक बधाई छ हैन। आजको क्वेसन एन्सर सेसनमा सक्रियतापूर्वक सहभागिता जनाउनु भयो र हामीसँग क्लासमा जोडिनु भएको साथीहरू हुनुहुन्छ र नजोडिनु भएको साथीहरू पनि हुनुहुन्छ हैन। हामीले शिक्षक सेवा आयोगको प्राथमिक तहको कक्षा हामी सुरु भइराखेको छ। त्यस्तै तपाईँको अध्यापन अनुमति पत्रको माध्यमिक तहको